अबे होटलमा बस्दाखेरि याद आएन
उसलाई त याद आइरहेको छ नि त आमाको।
हो है, बिचरा कति आउने बित्तिकै हक गरेको हौ। हामी त भर्खर आएन है हो भने आमाले अलरेडी लट्टेको साग बनाएर भएको रहेछ नि त अनतरी,
यो के तातेर
उताको छानेर
त्यही भएर बास्ना हरहरी आएको है। चोपेर खाँदा क्या
के के भन्यो भने अब कसरी चोपेर खाने होला?
तेलमा, त्यो तेलमा फुराएको नि त मैले, कस्तो मिठो हुन्छ।
हजुर,
तेलमा फ्राई गरेको।
हामी चाहिँ डुल्दा डुल्दा गरेर नि होटलको भात खाँदा खाँदा गरेर अब भएर नि सुत्ने चाहिँ उता, खाने चाहिँ यता। आज चाहिँ ल हेलो हजुर नमस्ते, यता हाम्रो सासु आमा, मेरो अनतरी बहिनी तर्फबाट धेरै धेरै माया र स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ सिम्पल मैले बनाएको यो सो के भन्छ ए के अरे यसको नाम न्युटेला र आलु अनि अचार अनि यो फुराको बोडी आलु।
सबै उसैले बनाएको है। मैले बनाएँ भने यस्तो भएन उस्तो भएन भन्छ, त्यही भएर आफूले बनाउनु पर्यो। न्युटेला र आलु,
ल हालिदेऊ आमालाई पनि यो उब्रे पाप्रे।
अनि त्यहाँदेखि यो के अरे पोर्क र रक्सी, उप्रे पाप्रे चाहिँ होइन है फेरि।
आमा यो हालिदिउँ काँक्रा,
मलाई होटल नहालिदिनु, म यो झोलसँग खान्छु।
मलाई त हालिदेऊ झ्याम झ्याम।
खाऊ है नखाएको,
खाने कस्तो मिठो भएको छ यो डुल्लु उयो हालिदेऊ न, यो ससेस
उसले बनाएको त मिठो भइहाल्छ नि। के हाल्नु न्युटेला
बेन्जन मिस्काले कति खाँदैन ससेस भनेर अहिलेसम्म नि। ल ल
हालिदिन्छु, चुप्प लाएर नआत्तिकन।
यो सब चोपेर खाने हो कस्तो मिठो।
मैले यो बनाएको अस्ति नै कस्तो मिठो नभएको क्या, आज दिदीले बनाउनु भएको कस्तो छ है हेर्दा।
बिचरा उसले बनाएको अरे, म हाल्छु, मलाई नहाल।
एउटै मिठो नभएको, एउटै मिठो नभएको कि मैले खास तिम्रोमै खाएको भएर लिएर आएको नि मैले यो, नत्र मैले सित्तीमिती ल्याउँदैन। आमा बोडी र आलु हालिदिउँ,
भयो, यहीँ यत्रो छ भयो।
अलिकति खानु न।
अहिले थाप्ौँला।
सब मिठो भएछ तर नुन चर्को भएछ रहेछ है
अच्छा,
केमा?
तरकारीमा। ल धनियाँ
प्याज अनि त्यसपछि धनियाँ
मलाई मासु अलिक धेरै भयो।
मासु खानु न बिस्तारै। खोर्सानी खानुहुन्छ आमा?
अचारमा पनि पिरै होला।
कस्तो भयो चाहिँ आज चाहिँ?
मिठो
हिजो ठिकै भयो, खासै मिठो बनाउँदैन डिल्लेले भनेर भनेको थियो त आज चाहिँ।
मिठो भएको छ, हिजो पनि मिठो भएको छ।
लड्छ र अहिले त्यहाँ लड्यो भने को उहाँ पुग्छ? न त त्यहाँबाट जान्छ, यो लड्छ त। साह्रो चिजै छैन आर्मीमा।
ए यही भात यही खाना हो, चामल कस्तो मिठो लाग्छ नि मलाई यो। तर
उनीहरूले चाहिँ यो चामल लामोवाला चामल कस्तो मन पराएको क्या, मैले चाहिँ नखानु भनेको यो लामोवाला चामल, जिरा मसिनो लोकल खानु भनेको क्या।
नङ भात चढाइ यहाँ खोज्नु पर्ने थियो एउटा नङ गएर।
स्विमिङ खेल्दाखेरि नङै
तपाईँले यो मुढा कहाँबाट ल्याउनु भएको अरे आमा?
मुढा कस्तो राम्रो लाग्यो क्या यो मुढा
यो कारागारबाट ल्याएको हो,
दुईवटा झुन्डाएर पठाइदिनु पर्यो क्या।
कारागारबाट ल्याएको हो।
काठमाडौँमा सर्टेज रहेछ उसको मुढाको, उसको घरतिर चाहिँ के स्पेसली।
पाउँछ होला, मलाई याद नभएको क्या, त्यही भएर।
मैले पनि कहिले ल्याउँदिनँ, आमाले ल्याउनुहुन्छ।
मलाई पनि यस्तो कुरा याद हुँदैन, तर अहिले चाहिँ मेन स्पेसल चाहिएको छ क्या।
सधैँ हुन्छ त्यहाँ मुढा?
सधैँ हुन्छ।
कारागारमा बस्नुभएको हुन्छ नि, लङ टाइम बस्नुभएको हुन्छ नि।
कारागारभित्रको केटाहरू के जेलभित्र बसेको केटाहरूले बुनेको के यो।
कस्तो कारागार भन्नाले? ए हो र यो मुढा, ए कारागार भनेको रहेछ म त।
ठाउँको नाम पो कारागार।
कारागार भनेको।
ए हो र, ए मुढा त खतरा।
त्यति नआउनु हुन्छ दुनियाँ संसारले त्यही ल्याउँछ।
पैसा चाहिँ तिनीहरूकै हुन्छ होला है पछि यो बेचेर।
पैसा थुप्रै हुन्छ नि। यो मैले योलाई न 1250 हालेको हो।
एउटाको
मलाई होइन है, फेरि मुढालाई।
एउटाको।
मुढामा बसेको छ नि त हौ। मतलब पैसा चाहिँ तिनीहरूले कमाउने हो कि सरकारलाई हुन्छ भन्नु खोजेको क्या, कारागारको मान्छे उनीहरूलाई हुन्छ है।
ए उनीहरूलाई हुन्छ।
त्यो त उयो के भन्छ, छोरा छोरी हुन्छ कसैको, कसैको बुढीहरू हुन्छ, घरमा पाल्नु पऱ्यो नि त त्यो त होइन। त्यत्रो वर्ष बसुन्जेल त आफ्नो परिवारलाई चाहिँ सुख होस् भनेर चाहिँ त्यो तालिम उनीहरूले नै दिन्छ क्या है आमा।
राम्रो है।
जेलबाट निस्किएको केटाहरू त यत्रो यत्रो पैसाको बिट्टा बोकेर निस्किन्छ अर्का।
जेलबाट निक्लेको
हालिदिउँ दिउँ।
पैसा बेसी कमाउँछ कि।
हो है।
कमाउनेहरूले मात्रै हो फेरि।
दुःख गर्नेहरूले चाहिँ
अर्को तोपेहरू त के को हुँदो हो र नि फेरि।
तोर्पेहरू।
हालिदिउँ आमा, यो चाख्नु न अलिकति।
बस बस।
मिठो।
थुक्पासँग खाने जस्तो भएको।
आमा काँक्रा खाने जाँगारिलो मान्छेहरू त्यस्तोहरूलाई चाहिँ ठिक हुन्छ।
जस्तै म जस्तै क्या
हो, म जस्तो चाहिँ
है आमा, म जस्तो जाँगारिलो होइन, म जस्तो जाँगारिलो छुइनँ त म 5 दिनको काम एकै दिनमा भ्याइदिन्छु फेरि म त। अनि 5 दिन मस्त सुत्ने हो।
खोर्सानी कस्तो मिठो रहेछ है आज।
तपाईँलाई चाहिँ पिरो भयो होला आमा?
अचार छैन, अचार पिरो छैन।
खासै टेस्ट चाहिँ छैन। अन्त खोर्सानी टोकेछ। मामा हालिदिउँ आमा?
मलाई त भयो,
दाइ दाइ भयो, ठिक्क भयो।
हो।
पेट खाली एउटै होइन, हप्ते खानै पर्ने फेरि जति नै खाए पनि बाहिर।
अँ, भात त सक्दैन।
राति पनि भोक लाग्यो भन्दै थियो है।
कस्तो भोक लागेर मलाई त आमा, मोमो र त्यो किमा नुडल्स खाएर गएको, भोक लागेर राति।
म 1 बजे सुतेँ, म त सुतिसकेको थिएँ कि कुत्रु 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 गर्दैछ, यसरी एउटा मात्र आँखाले हेरेँ कान्छीले ल्याइदिएको रहेछ क्या त्यो, के भन्छ कुरकुरे होइन हो।
अनि कुरकुरे खाएको नि चाउचाउ।
कस्तो अनि निन्द्रा भक्क मजाले सुतेर उठेको थियो त तिमी त्यस्तो बेला पनि रुच्छ?
म त रुच्छ, कस्तो भोक लागेको थियो है।
एउटा आँखाले यसो हेरेँ होइन, अनि कस्तो आफूलाई पनि क्या निन्द्रा लागिरहेको थियो नि त अस्ति हामी 2 बजे सुतेको, अनि झसङ्ग निदाएछु, अनि फेरि एकछिनपछि झसङ्ग यसरी हेरेको कान्छी खाँदैछ के गर्दैछ भनेर क्या सानो आँखाबाट यस्तै हेरेको त पुरै मुख सुख पुरै ढाकेर यति पनि खुट्टा नि केही नदेखाइकन सिराकभित्र पसिसकेको रहेछ।
एसी लगाएँ डामडुम, अनि मजा मुख छोपेर मजाले सुत्दिएको। कस्तो भोक लागिरहेको थियो, अनि अल्छी लाग्यो चपाउनु पनि त्यो चाउचाउ पनि।
आमा।
के भयो होला त्यस्तो, निन्द्रामा जुरुक्कै उठेँ।
कान्छीहरूको कान्छी ल्याएर बेल बजाउँदा नि ढोकामा उठ न उठ भनेर 2-3 चोटि उठाएको मैले, त्यस्तो भुस भइसकेको मान्छेले उठेर चाउचाउ खाने हो त।
हो, चाउचाउ खायो, कस्तो भोक लागेको थियो मलाई त।
आमो।
अझ मासु के अरे पोलेको मासु भन्दै थियो, यहाँ खाऊँ न त भनेर भनेको, काम गर्नुपर्छ भनेर अल्छी लाग्यो।
पोलेको मासु छ भने ल्याइदेऊ न भने।
हुन नि एकछिन भ्याएको त फुर्सदै हुन्न, घुमेरै गल्ने क्या हामी त।
हो, धेरै घुम्ने नि त। तिम्रो त्यहाँ यहाँ उयो बट्टामा थियो नि उयो।
घुम्ने होइन, पहिला धेरै खाएर हो, एकदम धेरै खाएपछि ज्यान हेब्बी हुन्छ, अनि गर्मी लाग्छ, अनि झ्याप्पै निन्द्रा लाग्ने हो।
ए अँ अँ
नहाँस त सामु तिमी।
चिउरा छैन अन्तरी तिम्रोमा?
हामी चिउरा खाँदैन।
यो त घरमै बनाएको जस्तै छ।
होइन।
होइन, आनातिको हो।
अनादिको रहेछ, आनादिको कस्तो राम्रो हुन्छ नि।
मम्मीलाई पनि पठाइदिनु पर्ने छ। कस्तो मिठो हुन्छ, मम्मीले कस्तो मन पराउनुहुन्छ यो।
कहाँ पाउँछ?
बरु यो खाएर डुल्नु जाउँ ल हामी त।
अब गइहाल्ने हो।
सम्पन्न सामुको भरमा पनि गरिदिन्छु तिमीहरू आएको बेलामा। त्यहाँ एकछिन खेल्ने ठाउँ छ, त्यहाँ खेल्छ। अनि माथि खोलातालको माथि गएर बस्ने डाँडामा।
चिलमा चिसो चिसो बियर खाने भए जमामा यसो उतातिर बेलुकातिर
आमालाई र मलाई त एउटा भयो भने आधा आधा भयो भने आयामा रिम रिम हुन्छ, बिस्तारो पो चाहिन्छ त अन्त।
खानै सक्दैन।
ठिकै हुन्छ त्यतिसम्म।
अझै स्प्राइट मिसाएर खान्छु मैले त।
अनि घर छोडेर हिँडेपछि चाहिँ फेरि बिन्दास भयो भने चाहिँ खाइन्छ। घरमा त आउनु जानु ससुरालाई यताउति गर्दा कहाँ त्यस्तरी बसेर खानु हुँदैन सधैँ। अब टाढो गयो, भ्याकेसनमा गयो भने चाहिँ खाइन्छ।
अनि हामी टाढो भ्याकेसनमा आएको छ नि त, त्यही भएर खाएको हामीले।
स्थिति हेरेर हुन्छ त स्थिति।
हजुर।
मेरो लुगामा लाग्छ है क्या, घोपेर खाऊ।
ओ कान दिदीहरू धेरै सिगान तानेर सिगान खाने, स्याहार स्याहार गर्ने होइन धेरै भन्नुभएको थियो। बानी हो क्या मेरो।
पतिदेव पनि सेम हुनुहुन्छ फेरि। उस हुन्छ।
बानी एक एकवटा।
अनि पिरो पनि थोरै खान्छ त उसले, हामीले एउटा खाँदा उसले चार पाँचवटा खान्छ। कतिवटा खाइसक्यो खोर्सानी हेर्नु, कति धेरै छ बिँड हेर्नु त आमा। पचाउन सक्ने हो उनीहरू त, छोराछोरी पनि।
ऊ चाहिँ खानै नसक्ने जस्तै।
मैले एउटा मात्रै एउटा पनि खाइसकेको छुइनँ, यति छ। मैले त्यस्तो धेरै पिरो खाँदिनँ तिमीहरूले जस्तो।
अहिले भात खाएर हिँड्नु नि, एक घन्टा हिँड्नु पाएको छैन, ठेलाहरू देख्नै हुँदैन उसलाई चाहिँ।
होइन, खानु त खान्छु तर पिरो चाहिँ खाँदिनँ भन्नु खोजेको के, भात खाँदिनँ।
आफ्नो कमरा गर न। ठेलाहरू देख्यो भने नि पानीपुरी खाऊँ न, चटपटे खाइदेऊ न आधा आधा, म फेरि सबै
अँ उता फेरि खाँदिनँ म त भने यस्तो दिनुपर्छ होइन, खाँदिनँ भन्छ होइन। अनि जब प्लेटमा लाउनुहोस् त ल थाप्नु त भनेर यसो गर्छ नि, कतिखेर आएर त्यो पक्रेर ल यता मिठो रहेछ, नमिठोले मिठो रहेछ भन्छ
बानी हौ मेरो त खै बानी क्या नखाने भन्ने चाहिँ बानी।
अनि खाएर टुम टुम भएपछि अन्त ठिकै है, पोखरामा त केही मिठो नपाउने। अझ मलाई के भनेको बिहान उसले भन्न त ल, कहाँदेखि कता क्रस भयो भने के हुन्छ अरे?
म पूर्व गएँ भने कस्तो मोटाउँछु, मोटाउँछु म। म हेटौडाबाट उता क्रस भयो भने चाहिँ एकदम मोटाउँछु होइन। अनि के अरे नारायणघाटबाट यता आउँछ होइन, नारायणघाट भन्छ होइन,
मुगलिङ हौ। अँ
मुगलिङबाट यता क्रस भयो भने वेट मेरो जस्तोको तस्तै नै हुन्छ, बढ्दैन होइन। हेटौडाबाट उता गएपछि 2-3 केजी मोटाउँछु म जहिले पनि।
ए अँ
उता पूर्वतिर लाग्यो भने चाहिँ के त्यस्तो हुन्छ। अब यहाँ चाहिँ खान्छु त खान्छु, तर त्यस्तो वेट हेभी हुँदैन क्या, जस्तोको तस्तै भइरहन्छ।
अँ
उताको चाहिँ के खाएर मोटाउँछौ?
उताको पूर्व गयो भने चाहिँ खोइ कुन त त्यहाँ त पानी खायो भने नि मोटाउँछु हौ म त। जस्तो चस्स पस्ने त्यस्तो हुन्छ क्या टेस्ट क्या, जे पनि क्या। ठेलामा पानीपुरी खाऊ होइन, चटपटे खाऊ, चस्स पसेर यस्तो। अनि आलुचप 120वटा खाँदा पनि नअगाउने। बजारमा बसेर टक्क कागजमा लिएर भुजाएर चिउरा अनि आलुचप टोक्दै खोर्सानी टोक्दै खायो भने नि कस्तो मिठो हुन्छ।
त्यस्तै मिठो हुन्छ। सेकुवा खानुलाई फेरि चितवन जाने अरे उनीहरू,
अब जाने हामी त अस्ति नै गएको, सेकुवा खानै पाएको छैन म त।
सेकुवा खानुकै लागि चितवन जाने अरे आमा।
बुङ्गुरको सेकुवा क्या अस्ति हामीले पाएन क्या आमा खानुलाई राति
राति आइपुगेको त 2 बजे। अनि
सकिसकेको थियो, त्यही भएर
ए सौरामा।
सौरामा चितवनै रहेछ नि त त्यो पनि।
ए
आमा भात
त्यही
तिमीलाई?
तिमीलाई मलाई त भयो
म त खाँदिनँ भयो।
हिँडिहाल्ने अब बाहिर पानीपुरी र उयो खाने अमिलो। यताको कस्तो पाउँछ पनि?
अँ कस्तो दामी पाउँछ त्यहाँ। अहिले लान्छु म उस खानु चाट खानु।
यो त दामी रहेछ हौ, यो कहाँ किनेको यो?
अर्ग्यानिक पसल छ नि,
हेर्नु न यो हेर्नु, अनिदिको यो मकै सक्यो।
अनदीको खट्टे हो।
के को
अनदीको खट्टे हो।
आनाती?
अँ अनदीको खट्टे हो।
अनदी अनदी होइन, ब्ल्याक टीसँग झन् कस्तो मिठो हुन्छ।
कालो चियासँग चिया खाने बानी नभएर होला। डोनट पायो भने चाहिँ खानु मन लाग्छ कहिले काहीँ। अघि पो मैले आमालाई, आमा यहाँ डोनटहरू कहाँ पाउँछ भने होइन, छ्या यिनीहरूलाई के के रुच्ने
म त त्यो डुलाउनु भन्ने चिज मनै पर्दैन।
के के खाएको होला भन्छ।
भर्खर बुल्टी परेको ल्याउँछ अनि कहिले कहिले यिनीहरूले किनेर खान्छ। छ्या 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 छ्या, त्यो किनेर नखान, तेरो त पेट दुखाउँछ भन्छ कि।
त्यस्तो त्यस्तै मनपर्ने नि, किन होला?
म त त्यस्तै हो, समोसा पानीपुरी।
जुनोर भनेको नि यी तल बनाउने जस्तो जुनोर खानु पाए पो हुन्छ त, मिठै हुन्न क्या।
अँ, पहिलाको जस्तो मिठो थियो है।
यस्तो स्पिड दौडेर आएर पकाएर यस्तो भोक लाग्थ्यो, आनन्द भयो है। आमालाई चाहिँ बरु बेसकन भोक लागेको थियो होला। आमाको माम त अलरेडी बनाइसक्नु भएको थियो, तर बेन्छन् मिस्का सामुले खायो नि त।
लाइन लाइन
अहिले
लाइन मलाई भोकै लाग्दैन।
ठुल दिदी भएको भए ठ्याक्कै 2 बज्थ्यो खाना पकाउँदा ओर्दा।
पर्थ्यो।
हामी 9 बजी आएर है, यस्तो ढिलो हुनुहुन्छ नि त।
हामी ठुलो चाहिँ एकदम ढिलो छ क्या, एकदम ढिलो छ हाम्रो जेठी दिदी चाहिँ क्या त्यो।
लास्टै लोसे।
म चाहिँ एकदम छिट्टो एकैछिन पलाक्कुरै पालाकुरै पारिदिन्छु।
म पनि सेम हो।
अहिले तिमी भइदिएको भए चाहिँ यहाँभरि कति भाँडा हुन्थ्यो होला, हेर त त्यहाँ छ त भाँडा।
म आउनुभन्दा अगाडि नै भएको थियो हिजो, म आउनुभन्दा अगाडि नै भएको थियो। ए हामी त पकाउने भएको भाँडाकुँडा कहाँ लगेर होइन, युज त गर्ने होइन नि आमा। झन् सम्पन्नको बाउले त कस्तो गर्छ है आमा झन्।
हो र?
दिन्न दुइटै बुढाबुढीले भाँडो न भाँडो धुने मान्छे तपाईँलाई दुःख हुन्छ भनेर काम गर्ने मान्छे भाँडो धुने मान्छे ल्याएर फेरि तपाईँ कर कर हुन्छ, भाँडो धुनु भन्छ। म त्यो आउने बेलासम्म त भाँडो त त्यो तेलको भइजान्छ। अनि कहाँ म त पकाउँदैछ, त्यहाँ जुठो गर्दैछ, धुँदैछ, हो त्यसो गरी गरी भरे सब सक्ने बेलामा त सर्लक्कै सफा भइसक्छ मेरो त।
हो
अस्ति त के पकाएको अरे उसले, के पकाएको थियो अरे, कुखुराको मासु हो के होइन आमा? कति नमिठो, कति नमिठो, पर्लै नमिठो है आमा।
सचिनले?
तपाईँलाई कस्तो लाग्यो भन्नु त?
मेरो बाबुले पकाएको तरकारी मिठो हुन्न क्या।
आमाले भन्छ, त्यही पनि म आज दामी बनाइदिन्छु तिमीहरूलाई, म मसला के भन्ने चिज के हो भनेर म तिमीहरूलाई आज चाहिँ म प्रुभ गरिदिन्छु भनेर भनेर पकाएको त्यो दिनमा आमाले पनि गर्न थाल्नुभयो। एक दुई पिस खाएपछि मलाई खाने मलाई ल फेरि पकाउनु थोरै हो र भनेको, यत्रो ठुलो कराई पुरा कराईभरि बनाएको।
हो र? के गर्ने अनि लास्टमा?
के गर्नु, हामी त चितवन गइहाल्ने, आमाले के गर्नुभएको नि
ए हो र?
खायो नि ऊ त्यो भान्जा र मामा भान्जालाई त्यो त्यति गर्दै कति दिन बनाइदियो मैले फ्रिजमा राखेर।
भुटेको, तर त्यो चाहिँ पर्लै नमिठो हुने के उसलाई पनि मिठो लागेन अरे लास्टमा त।
हातै नमिठो हुन्छ हौ कसैको त, बनाउँदा बनाउँदा पनि क्या मिठो बनाउँछु भनेको हुन्छ, बनाउँदा बनाउँदै के के भइजान्छ क्या, त्यस्तो हुन्छ क्या।
बनाउन उसलाई पहिल्यैबाट बनाउन त्यही मिठो बनाउने भनेको काउली र आलु, त्यो बाहेक केही होइन। फेरि गर्नु सबै थोक उही अगाडि तम्सिन्छ, फेरि तम्सिन्छ फेरि।
सबै गर्छ तर है आमा, सबै गर्छ क्या घरको कामहरू
बेसरी गर्छ, गर्नु खोज्छ।
सबै गर्छ।
अहिले भयो भन्छ, अहिले दुईचोटि भइसक्यो होइन।
गयो
यी काठमाडौँबाट आएदेखिको सौरा घुम्यो, सौरा घुमेपछि काठमाडौँ गयो, काठमाडौँबाट यहाँ आयो नि, रेस्ट नभएर हेर्नु त ज्वरो घाउ निस्केर कस्तो भएको छ मलाई।
के
रेस्ट नभएर कहिले जाने हो क्या तिमीहरू चाहिँ भनेको, आज जाने भनेको पनि साह्रैको साह्रै गर्छ।
त आज जाने भनेको थियौँ, फेरि नजाने भयौँ हामी, अझै बस्ने 2 दिन जस्तो पोखरा।
लगेर मुङलिङबाट उता गए जाऊ न, बार लगाइदिई गेट लगाइदिनु पर्ला जस्तो छ क्या मुङलिङबाट।
कति दिन भइसक्यो घरबाट हिँडेको। अनि बिचरा अब उसलाई
बिचरा।
उसको वहाँनिर अचार अस्ति त्यत्रो बनाएर आएको अचार नि एउटै छैन, जम्मै रितिसकेको छ, मतलब छैन उसलाई, मतलब छैन। अस्ति त्यत्रो कति कति केजी बनाएको थियो हामीले होइन, चिकनको, बफको, पोर्कको, टिमुर छोप अनि तामा डल्ले।
चिकन 75 केजी, बफ 135 केजी, पर्क चाहिँ 45 केजी 55 केजी कति काटेर आएको थियौँ।
अनि
सबै सक्यो, छैन ऱ्याकमा।
छैन ऱ्याकमा ऱ्याक सबै खाली छ।
तिनवटा जति छ।
हिजो भेनाले देखाउनु भएको थियो भिडियो कल गरेर, कहिले त्यता मात्रै होइन यता पनि हेर ल भनेर भिडियो कल। ए म हेर्दिनँ भेनाले, अब म एकैचोटि आएपछि मात्रै हेर्ने, अब म केही हेर्दिनँ, मलाई केही नदेखाउनु अहिले भनेर भनेर राखेको थियो।
कसले भेनाले?
म त जाने बित्तिकै पनि बनाउँछु नि, 2 दिन सुतेर बस्ने अनि बल्ल बनाउने हो। बल्ल रेस्ट भएपछि आरामले के।
अनि अचार बनाउँदा बनाउँदै यताको कुराहरू सम्झेपछि कस्तो मन कटक्क खान्छ त होइन, बस्नै मन लाग्दैन।
बिरामी हो, बस्नु मन लाग्दैन। एक दुई दिन त बिरामी हुन्छ, कसम बिरामी हुन्छ नि आमा। अब यस्तो घुम्यो नि होइन, घुम्यो खायो ओऱ्यो, जब त्यो काठमाडौँ थानको थानको रुनु मन लाग्ने, ला कस्तो बिचरा मेरो बहिनी उता यता।
मलाई त्यस्तै हुन्छ। बहिनी होइन कि अर्कै काम गर्नुपर्छ भनेर हो।
होइन त्यस्तो हुन्छ, त्यो पनि हुन्छ
धेरै जसो चाहिँ त्यही हुन्छ होइन।
होइन, त्यो पनि हुन्छ एउटा कुरा। अनि अर्को कुरा अब त घरमा काम कामै काम देखेर पागल दिवाना पागल दिवाना हुन्छ म त।
अनि फेरि गर्ने केही होइन नि त फेरि गएर।
गर्छु नि म।
अब ए गर्छ सबै उहाँ भेनाले यत्रो फुलेर बस्छ, उता यत्रो फुलेर बस्छ, अर्काले गर्छ कि भनेर आफू चाहिँ त्यो लुगा 10 चोटि पट्टाको पट्टा गर्छ, अनि अरूलाई हेर्ने के के गरिरहेको छ यिनीहरूले, गर्दैछ कि गर्दै छैन भनेर। अनि सबै गरिसकेपछि अनि त्यहाँदेखि गुरुङ सर थाक्नु भयो होला है, अब म गर्छु भनेर चाहिँ गरिसकेपछि चाहिँ के अब भ्याइयो है भन्ने टुङ्गोमा पुग्छ नि।
मेरो दराजको लुगाहरू जम्मै भुइँमा थियो, के गर्यो होला नि, अस्ति आउँदाखेरि खोतालेको के
के गर्ने नि बिचरा थाकेर कस्तो भएको छु म भनेर भन्दै हुनुहुन्थ्यो भेनाले।
पटाउने बानी छैन नि त, भुइँमा थियो।
बिहान ड्युटीमा जाऊ आऊ, घरको कपडा त्यस्तै गरेर राख्ने, मिलाएर राख्नु के यसो। उसको जुत्ता कहाँ छ मोजा कहाँ छ भनेर उसलाई थाहा हुँदैन भनेपछि कसरी पोको बनाएर राख्छ होला त भने के।
त्यसो त अर्को।
त्यो आएर नि हिटमा लगाएर तताउँदा नि त्यसलाई कम्तीमा पनि 3-4 चोटि लगाउनुपर्छ, त्यस्तो खुम्चिन्छ पोको बनाएर।
तर मलाई चाहिँ त्यो सिलिक्क पारेर आइरन लगाएर चाहिँ लाउनु मन लाग्दैन क्या कपडा। म जस्तो दराजबाट काचुक कुचुक निकाल्नु नि त्यस्तै निकालेर लगाएर हिँड्छु क्या।
आमालाई र मलाई त सिल्क सिल्क चाहिन्छ है आमा।
हो
हामी त सुकाउँदा नि टनक्क बनाएर सुकाउने हो, लाउँदा नि टनक्क बनाएर लाउने हो।
गर्छ। उनीहरू त म त चप्पै डामडुम निकाल्यो अरे।
आमाले पनि क्या मजाले मिलाउनुहुन्छ कपडा त आमा, बाबाले हाम्रो ससुराले पनि कस्तो मजाले मिलाउनुहुन्छ कपडा। नमिलाउने भनेको चाहिँ उसको तालमा भनेको चाहिँ मेरो नन्द र आमा है आमा दुईजना चाहिँ ट्याक्कै मिल्छ उसको तालमालमा चाहिँ।
ए हो,
अनि सम्पन्नको बाउ
म त मिलाउँदिनँ। बेन्सनको बाउले पो कहाँ टक टक मिलाएर कस्तो मजाले क्या केटी जस्तो टक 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 टक।
कस्तो मजाले मिलाएर राख्नुहुन्छ मैले जस्तै सिलाइदिले नि मिलाउनुहुन्छ।
अनि छ नि, अनि तपाईँको कस्तो अलिक थोत्रे थोत्रे भेस्ट पातलो पातलो छ भने ल्याउनु त कस्तो गर्मी भएर मरे अफ गरेर म उसको दराज ए खाइले एकछिन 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 म निकालिदिन्छु, पक न पक म निकालिदिन्छु भन्छ। के होला
अनि उसले त गएर त नि त्यता हेर्ने नि त, झ्याम्मै यता हेरेर भक्कै निकाल्ने, जुन आयो आयो पक्कै लाउने हिँड्ने, भुइँमा झरेको झरेन, त्यो खस्यो खसेन केही होइन, ड्याम्मै बन्द गरिदिने हिँड्ने हो नि त नि उसको।
र मिलाएर अनि फेरि चटचट राख्ने। फेरि बाहिरको कुरा चाहिँ चटचटी मिलाउनु पर्छ है। फेरि बाहिरको चप्पल ठ्याक्कै यस्तो भएको छ भने नि यस्तो राख्नुपर्छ, अनि अलिकति यस्तो भएको छ भने नि यसरी राख्नुपर्छ, त्यो मिलाउनु पर्छ क्या बाहिरको चिजहरू चाहिँ।
हो त्यो आफ्नो आफ्नो हुँदो रहेछ हौ। आँखाले जुन जुन चिज देखिन्छ नि त्यो चाहिँ मिलाउनु पर्छ उसलाई चाहिँ।
हो त्यस्तो मिलाउनु। अब सोफामा होइन अलिकति सोफा कसैले बढाल्दा बाङ्गो भएको छ भने नि ठेलिहाल्नुपर्छ यसरी, हो त्यस्तो बानी छ भने कि होइन। अनि त्यो माथि ट्यारेसमा पानीहरू लगाइन्छ नि त कौसीमा, हो त्यो पानीहरू लगाउँदा ओर्दा अनि हाम्रो सहयोगी दिदीले चाहिँ त्यो गमलाहरू यता र यता यता र यता राखेको हुन्छ नि त। आमामा रिङ्गाटा चलेर यस्तो हेर्छु कि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो टिङ्गो रिङ्गाटा चलेर आउँछ।
मलाई पनि त्यस्तै हुन्छ हुनु चाहिँ।
अनि बोलाएर अनि फेरि ठ्याक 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 मिलाइहाल्नुपर्छ, हो त्यस्तो खालको बानी छ क्या। अनि कपाल कोर्ने काइँयोहरू पनि चटचटी त्यो ठ्याक ठ्याक्की भेट्ने ठाउँमा जहाँ राखेको छ त्यहीँ। अनि होइन हुन्छ नि आफ्नो चिजहरू सबै त्यो ठ्याक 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 हो त्यस्तो प्रपर चाहिन्छ। हो त्यस्तो चाहिँ त्यो दराजभित्र चाहिँ होइन। फेरि दराजभित्र त धुलो छिर्दैन किनभने गामगुम छिलाइदियो, कपुरहरू यसो लगाइदियो, हप्ता 15 दिनमा फेरि पुसपास गरेर फेरि गामगुम गरिदिन्छु क्या। हो त्यसरी दराजभित्रको त त्यस्तै।
पुस्छ होला दिदी।
अनि पुस्छ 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 त्यो सहयोगी दिदीले कहिले।
अनि अस्ति म त्यत्रो दिन बसेँ त खै त बुझेको थिएँ कि
अनि यस्तो दराज खोल्दाखेरि जम्मै आफूलाई ठेलेर आउँछ क्या कहिलेकाहीँ।
के को कहिले काहीँ हो र, सधैँ हो, सधैँ सधैँ हो। म त तर्सिन्छु, भित्र मान्छे बसेर हाम फालेको जस्तो लाग्छ मलाई त।
अन्तरले कहिलेकाहीँ खोल्दा चाहिँ ग्वाम्मै हो।
मलाई त फेरि लुगाहरू के गरेछ यिनीहरूले भनेर हेर्नु मन लाग्छ नि त। अनि खोलेको त गम्मै मान्छे आएको जस्तो गरेर गम्मै थिचेला जस्तो गर्ने भए। अनि उसलाई त पुर्छ होला त्यो कपडाले।
हो त्यस्तो हुन्छ भने म त कम्ती रिस उठ्दा डोरीले बाँधेर राख्छु नि त कहिलेकाहीँ त कस्तो रिस उठ्छ क्या, कस्तो हतारमा आएको हुन्छ होइन माथिबाट। अनि त्यसमा चाहिँ कुनै के चाहिने भनेर यस्तो खोताल्नु खोज्दा गम्मा अब त्यो टाइम वेस्ट भयो नि त, फेरि उठाएर राख्नु पर्यो। बेल्टहरूले तानतुन गरेर बोरामा हालेर राख्नु।
मिलाए पो थोरै जग्गा चाहिन्छ, नमिलाएपछि त अब पर भए पर बस्छ, अनि भरे त घुम्मै आउने भयो आफ्नो माथि।
उसले त्यो के अरे प्यान्टमा लगाएको त्यो उस त सुल्टो बनाएर नबनाइकन त्यत्तिकै राख्छ।
म त साँच्ची को कसको छ अब जस्तो
खोल्यो थपक्कै हिँडिहाल्ने हो, जस्तो दुइटा खुट्टा यसरी ट्याक्कै देखिन्छ, देखिन्छ दुइटा खुट्टा हुन्छ नि खोलेपछि प्यान्टको ट्याक्कै देखिन्छ यस्तो ट्याक्कै, जस्तो खोलेछ नि त्यस्तै ट्याक्कै।
म त्यस्तो गर्ने बानी छ नि त।
मलाई त त्यो उठाएन भने त ज्वरो आएर चक्कर लागेर वाक वाक लाग्ला जस्तो हुन्छ। त्यो लुगाहरू जबसम्म धोएर मिलाएर धोएर राख्दैन नि, त्यो देखेर मलाई ज्वरो आउला जस्तो हुन्छ भित्रैबाट।
अँ, अन्तरीको चाहिँ हो, कस्तो मिलाएर राख्छ अन्तरले त मजाले।
अनि म अस्ति बिहाको दिनमा पनि त्यो कपडा मिलाउन आएर 200-300 रुपियाँ खर्च गरेर, 300 रुपियाँ खर्च गरेर आएर पट्याइ पुट्याइ गरेर खाजासाजा बनाएर दिएर गएको।
हो, अस्ति बिहेको दिन अनि गर्छ।
ऊ भएदेखि बिन्दास।
म त मतलब लाग्दैन त्यस्तो कुराहरू त। सिर्फ हिँड्ने बाटोतिर चाहिँ यस्तो हिलो हालो धुलो लाग्नु भएन होइन, त्यो सिँढीहरूतिर हिँड्दा ओर्दाखेरि क्या सिकसिक नहुने तरिकाको हुनु भएन
अँ अँ
त्यही पनि यस्तोमा हुन्छ नि, अब सिँढी त यस्तो हुन्छ नि त, यस्तोमा मात्र के, यस्तोमा पर्दैन, यस्तोमा मात्र।
रे। किन अनि त्यस्तो पनि गर्छ, त्यस्तो पनि गर्छ, प्राय गर्छ।
कहिले गर्यो? प्रायःको होइन के
म चाहिँ गर्दिनँ, त्यो सहयोगीले चाहिँ गर्नुहुन्छ क्या।
के गर्छ?
मतलब त्यो सिँढी त्यो थाप थाप हिँड्ने ठाउँमा मात्रै, अनि त्यो माथितिर गर्छ भने सबैतिर गर्छ क्या।
है, देखेको छैन मैले चाहिँ।
म भनिहाल्नु पऱ्यो है फोन गरेर।
क्रकचको के अरे, क्रकचको अरे अस्ति मैले किचन बढालेको त्यो के भन्छ, माकुराको जाली होला होइन, माकुराको जालीहरू यो कुनाभरि यस्तरी छ।
हो,
र अनि प्लास्टिक थियो तल, प्लास्टिकले के अरे उयो थियो, फोहोर चाहिँ छैन है, फेरि एकदम सफा छ उसको घर।
हाम्रोमा त आइरहन्छ मासु काट्ने भएर होला।
माकुर त्यो भित्ता भित्तामा नहेरेर क्या, माकुरा चाहिँ होइन, माकुराको जाली मात्रै क्या,
हो, त्यस्तो हुन्छ।
तर सफा त एकदम सफा सुग्घर छ हाम्रो दिदी। हाम्रो दिदी होइन, हाम्रो सन्तानै सफा त्यस्तो छ।
साको सन्तान नि सबै छ। ल ल भन्दा लामो।
सन्तानै सफा।
आमा तपाईँले कहाँबाट ल्याउनु भएको त्यो करेला? शिला दिदीले भए कस्तो मजाले
कस्तो राम्रो करेला हेर न यहाँ,
यहीँ किनेको हो।
खानुहुन्थ्यो होला है, शिला दिदीलाई पठाइदिनु पर्ला है किनेर क्या, योपालि
करेला कस्तो राम्रो हेर्नु न यहाँ। कहाँ छ त?
अँ
म किनेर पठाइदिन्छु नि, हेर्नु न शिला दिदी, ल हेर्नु त,
कस्तो राम्रो है।
तिमीहरूलाई उहाँबाट मात्र मगाउने होइन, यहाँबाट पनि पठाऊ भनेर भन्दै हुनुहुन्थ्यो।
यो
कसरी रहेछ र?
100को 1.5 किलो बिहे रहेछ कि, त्यसो भएर
यति पठाइदिए त मजाले भुटेर हुन्छ नि त आलुसँग।
उता नि पाउँछ करेला त।
100 100 रुपियाँ ल्याएको।
होइन नि, यहाँको लोकल करेला हुन्छ नि, पठाइदिनु पर्ला योपालि आएको बेलामा। अस्ति त मैले सुकाएको पठाइदिएको थिएँ, सुकाएर सुकाएर
खाइराखेको होला।
नपठाऊ है मलाई नपठाऊ, यस्तो मात्रै हो नि त फेरि उसलाई इन्ट्रेस्ट,
खानेकुरा मात्रै हो।
अरू केही कुरा गर्दैन आमा।
कालो भटमास मगाइछ हिजो छ नि, हिजो हो कि अस्तिको दिन बजार हिँडेको के के किन्यो? कुकरको बिँड, त्यो भाँचेको बिँड हुन्छ नि, हो त्यो कालो कभर भनौँ न त्यसको, अब कसैले भनौँ न त्यो लबड, अनि त्यसपछि कुर्ता सुरुवाल त किनेन है, खोजेको खोजेको गरेर भेटेन राम्रो गतिलो।
अँ कभर अँ
अनि हजमोला त्यो हुन्छ नि, त्यो खाने चिजहरू मात्रै एकदमै एकदमै क्रेजी खानुमा चाहिँ क्या।
क्रेजी के क्रेजी, एकदम क्रेजी।
अँ
अँ,
सागहरू कस्तो कस्तो पाउँछ त्यहाँनिर, सुँगुरको मासुको फिलाको होइन है मारिया के?
साँच्चै के गर्छौ तिमीले? उयो मासु सान्दिल तिमीले गरिदिन्छौ?
अँ म गरिदिन्छु, तिमी नगर के, भ्याउँदैनौ बिचरा। अब गएपछि वहाँनिर तिम्रो कस्तो गर्छ उहाँ ऱ्याकमा एउटा केही छैन दिदी।
अँ हो
अब त्यत्रो बनाउँदा ओर्दा गाह्रो हुन्छ, बच्चाहरूको किताब किनेको छैन, भर्ना गरिदिएको छैन, ड्रेस सिलाइदिएको छैन।
हो, एकदम बिजी हुन्छ।
मैले त एटलिस्ट अलिअलि गरिसकेँ नि त।
त्यो त हाम्रो त त्यस्तो ड्रेसहरू छैन, सबै स्कुलले गर्ने हो नि त। हाम्रो थपक्क लगाएर दुइटा खुट्टा मात्रै उभ्याइदिने हो क्या।
ए स्कुलले गर्छ?
सबै गर्दै सबै स्कुलले गरिदिन्छ।
ए
स्कुलले नै ड्रेस सेसहरू पठाइदिन्छ, मतलब किताब सिताबहरू, कापी सापीहरू, कलम सलमहरू त घरमै भइहाल्छ,
अँ
ल्याइदिन्छ। अनि त्यस्तो छुट्टै चार्ज
विजय सरले गरिदिन्छ भन न, घरमा हुन्छ होइन कि विजय सरले ल्याइदिनुहुन्छ भनेर भन न।
होइन। ड्रेसहरू बुक्सहरू त सबै स्कुलले प्रोभाइड गरिदिन्छ।
ए
सम्पनको त्यो जुत्ता हुन्छ कि हुँदैन? अस्ति तपाईँले ल्याइदिएको स्कुलको जुत्ता, नत्र अर्को ल्याइदिनु पऱ्यो नि त फेरि त्यसलाई।
हुन्छ।
हुन्छ?
अँ हुन्छ हुन्छ।
अहिले आमाले अहिले यहाँ आइज है, यहाँ अहिले मर्ने गरिहाल्छु म भनेर भन्नुहुन्छ जुत्ता नाप्नुलाई।
बिचरा
आमाले कस्तो माया गर्नुहुन्छ है हामीलाई।
माया गर्छ तर।
सम्पनले के भनेको अरे अस्ति, कसको माया लाग्छ भनेको अरे? सम्पनले कसको माया लाग्छ भनेको अरे कि रिदाको अरे दिदी?
ए होइन हौ सम्पन्न, कसको सबैभन्दा धेरै माया लाग्छ भनेको आमाको अरे। त्यसले के
अँ
आमा साह्रै माया लाग्छ, सिधा छ मेरो आमा, एकदम सोझो छ, यस्तो राम्रो छ मेरो आमा भन्छ क्या बिचरा।
अनि जे भने पनि त्यही पुऱ्याइदिने हो आमाले, अनि त्यही भएर राम्रो त लागिहाल्छ नि।
अँ अँ
अनि यहाँ भएन भने नि अङ्कलसँग 100 रुपियाँ पैसा मागेर दिन्छ नि आमा आएपछि, आमा 100 रुपियाँ चलाएको छ भनेपछि अनि त्यहाँदेखि आमाले दिइहाल्नुहुन्छ, अनि राम्रो त लागिहाल्छ नि। मलाई त पैसा कुरा गर्नु न फेरि ज्वरो आइहाल्छ।
दिनु पनि हुन्न बच्चाहरूलाई धेरै फेरि अहिले अब बढ्ने उमेर छ नि त।
ज्वरो आएर अस्ति नै 100 रुपियाँ तपाईँले हिजो नि दिनुभएको थियो पैसा,
त्यो त दिन अस्ति हो, मैले त्यो फुटसलको दिनमा हो मैले 200 दिएको।
नमाग्नु, नदिनु है। ए हो, त्यही भएर पो मक्ख परेर गएको थियो त, अनि छाती फुलाएर गएको थियो त त्यो दिनमा त त्यो।
त्यो फुटसल।
त्यो फुटसलमा जान्छु भनेर दिएको हो कि। फुटसलमा त ऊ हुन्छ नि त,
भन्दैन नि त्यस्तो कुरा फेरि आमाले मलाई यस्तो पैसा दियो भनेर। अह
झापड खाइहाल्छ कहाँ भन्ने त नि।
पैसा दिनुहुन्न आमा, अलिक कन्ट्रोल गर्नुपर्छ अब।
हो नि, बच्चाहरू किन्दै गयो अब त।
होइन, उसले पनि त जतिखेर भन्छ त्यतिखेर कहाँ माग्छ त नि। उसले चाहिने चाहिने बेलामा मात्रै हो, माग्दैन।
मागिराख्दैन क्या सामुले जस्तो है आमा,
ए माग्दैन?
सामुले चाहिँ दिनमा 20,000, अझ 20,000 20 रुपियाँ माग्छ।
ए हो।
उसले चाहिँ माग्दैन, बेला बेलामा उसलाई चाहिने बेलामा त्यो साथीहरूनिर जाँदाखेरि हो, त्यो फुटसलमा जाँदाखेरि त्यतिखेर माग्छ, धेरै मागिराख्दैन।
तोकेर माग्दैन, जति छ त्यति दिनु भन्छ होइन कि तोकेरै माग्छ तपाईँलाई? मलाई त त्यस्तो भन्दैन।
माग्दैन।
अँ खुजुरा जति छ त्यति दिनु न भन्छ।
आमाले आफ्नै स्टाइलले अनि आफूले दिने होला नि तपाईँले। त्यो अनि यहाँबाट पठाउमा जाँदाखेरि नै 200 सकिन्थ्यो होला त्यसको त्यो फुर्सद।
त्यसो भएर पो उसको मम्मीले जतिखेर भन्छ त्यतिखेरै पैसा झिकेर दिन्छ। यो आमाले किताब ल्याएर राख्नु दिएछ सम्पन्नले भन्छ।
होइन, फुपूले पठाइदिन्छ नि त उताबाट, अनि त्यो राख्नु दिएर त आँट गरेर मागेको होला त्यसले जस्तो लाग्छ क्या मलाई।
होइन, त्यो फुपूले
किनभने त्यस्तो कुरा मलाई भन्दैन नि त, मैले माग्छ भनेर, पैसा माग्छ भनेर भन्दैन उसले मलाई त्यस्तो कुरा। आमासँग मात्रै पैसाको कुरा चाहिँ उनीहरू दुईजनाको फेरि सेपरेट हो। आमाले पनि मलाई भन्दैन, उसले पनि भन्दैन। के हो त?
हो,
हो राख्नु दिएको उसले, फुपूले पठाइदिएको थियो र।
राख्न त दिए होइन, राख्न त दिए होइन आमा।
बिचरा आमाकै पैसाले दिने नि अनि आमाको पेन्सन आउँछ बिचरा।
भयो भयो भयो, खाऊ तिमी पनि।
हो नि। हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ गन्थन मन्थन सबैलाई बाई बाई।
अलिकति काँक्रा चाहिँ ल्याउन काटेर दिदी
सर बेहोरा नभएको है, खानु चाहिँ असाध्यै पर्दो रहेछ। आमा उयो ल्याइदिउँ तपाईँलाई पनि काँक्रा
हजुर,
खाऊँ न।
खानु शीतल हुन्छ, बाहिर भित्र घरि न घरिको सबैतिर
सिधा राखेर काट न।
अहिलेको जस्तै है।
बाजेले पनि खानुहुन्छ यो।
हो त्यो
आमा पानी आउँदैन यहाँ खानेपानी
पानी दिए छैन त नि। धारामा दिन्छ दिन्छ, तुर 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 दिन्छ, त्यो तुर आउने धाराले निर्वाह हुन्छ।
महिना भने निर्वाह हुँदैन। कति किन्नुपर्छ तपाईँहरूले महिनामा पानी?
यहाँ 1200 हालेर किन्नुपर्छ ट्याङ्करलाई।
एक ट्याङ्कीको भने
एक महिनामा 3 ट्याङ्की जति चाहिन्छ है,
होइन
एक महिनामा 3-4 ट्याङ्कर चलाउँछ हाम्रो।
8000 लिटर आउँछ एकचोटिमा।
जम्मा अनि
हामीलाई पानी असाध्यै चाहिन्छ।
पानी नखान न।
त्यही खा खेल। अनि त्यो सहयोगी बहिनीहरूलाई पनि त्यो के अरे पानी अलिक कम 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 चलाउनु भन्नु के। अनि